सुन्नुहोस् त, सुन्नुहोस् त, अनि सुन्नुहोस् न भने, विदेश जानु पऱ्यो क्या? विदेश जानु पऱ्यो।
विदेश जानु पर्यो, जाऊ न त। मलाई के सोधिरह? बाबाआमालाई सोध, स्वास्नीलाई सोध।
कस्तो कुरो नबुझ्या भने विदेश जानु पऱ्यो, त्यसको लागि विदेश जाने अफिस यही होइन।
विदेश जाने अफिसै हो। विदेश त्यहाँ अफिसभित्र के त्यो प्लेन बसिरहेको के अरे, अनि चढेर खुर्र जाउला, काठमाडौँ जाऊ, टिकट काट, प्लेनले अनि बोकेर लिएर जान्छ, जहाँ झारिदिन्छ त्यहीँ झार्छ।
हेत्तेरिका, विदेश जाने अफिसमा जानुपर्छ क्या बल्ल, त्यसपछि बल्ल विदेश जान पाइन्छ। म त्यही अफिसमा आएको, त्यही अफिस होइन र यो?
अफिस त हो, कागजपत्र चाहिएन?
हो बल्ल कुरो बुझ्यो, म त्यही लिन आएको हो कि।
कागजपत्र लिन आएको। ए कागजपत्र लिन आएको? कागजहरू छ कि छैन कुन्नि? खै यसो गर, अहिले हाकिम साहब आउनुहुन्छ, यताबाट त आउनु भएको छैन, पछाडिबाट आउनुभयो कि थाहा छैन है, तर अलिक टाइम भएको छैन कि, एकैछिन है।
अफिस खोल्ने टाइम त भयो त,
30 सेकेन्ड अझै बाँकी छ, त्यत्तिकै खोलेर हुन्छ? नियम कानुन मान्नु पर्दैन? नियम कानुन केही थाहा छैन। ल के पऱ्यो एकछिन, घडी पनि छैन।
ढिलो भइसक्यो,
1 2 3 4, एक्लै गनेर गर्न सक्दैन आफूले।
छिटो भन न।
6 7 8 9 10, ठ्याक्कै टाइम भयो।
10 ल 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 है त, खोल भाइ। ए ल
म जाने।
जाऊ।
अँ हो र? ए मेरो त कस्तो नि भएन या, कहीँ गएन नि, बोरिङ यसपालिको न्यु इयर त।
हत्तेरी शारदा म्याडम, कति मोबाइलमा धुनी गरिरहनु भएको?
अँ हो र?
कहिले कहिले यसो काम गरेको जस्तो नि गर्नु न।
नगर्नु नगर्नु, कति कडा होला होइन हजुर। घन्टौँसम्म गर्लफ्रेन्डसँग बोल्दा हामीले केही भने र? हामी चाहिँ साथीसँग बोल्दा नि नहुने, कुरो काम गर्नु आफ्नो। अँ होइन, केही नि होइन, यसो यहाँ एकछिन।
के बोलेर साध्यै छैन।
हो र? मन जान्थ्यो नि त, कस्तो होला,
नमस्कार म्याडम, नमस्कार म्याडम,
मन जान्थ्यो नि त। हेर्दा मलाई बोलाउनु पर्थ्यो नि त, अनि कस्तो झ्याउ गर्ने, बोरिङ भयो
नमस्कार हाकिम सर।
नमस्ते नमस्ते।
बस्दा बस्दा।
साँच्ची यहाँ विदेशको कोटाहरू आएको छ अरे केही?
अँ अँ
मलाई विदेश जानु पर्यो।
हो र?
विदेश जानु पर्यो?
हजुर
कोटा है त, म हेर्छु।
होइन होला।
आउनु त आछ भाइ कोटा। तिमी के कामको लागि जान्छौ? प्लम्बरको लागि जान्छौ कि पेन्टरको लागि जान्छौ कि लेबरको लागि जान्छौ कि क्लिनरको लागि जान्छौ कि? धेरै आएको छ यहाँ।
हजुर, मलाई जे काम भए पनि हुन्छ, मलाई विदेश जसरी पनि जानु छ। हेर्नुहोस्, छोराछोरीलाई पढाउनु छ, छोराछोरीको सपना पुरा गर्नु छ, मेरो त ठुलो पो छ त उद्देश्य। मलाई जसरी हुन्छ विदेश जानु छ सर।
ओहो भाइ, ठुलो उद्देश्य रहेछ तिम्रो। केही काम धाम सिकेछौ? के को तालिम लिएछौ केही कामको लागि?
छैन हजुर।
यसो गर, तिमी लेबरमा जाऊ, केही तालिम दिनु पर्दैन। सादा म्याडम, त्यो लेबरको कोटा कतिजना छ हेरिदिनुहोस् त।
ए एकछिन पख है, अँ त नि यहाँ बोल्न नि गाह्रो कि बोल्नै दिएन त नि। ल ल म एकछिनपछि फोन गर्छु तपाईँ पख है, यहीँ बस्नु फेरि। ल ल त नि। 100 जनाको माग रहेछ, 526 जनाले फर्म। अँ सर, 100 जनाको माग छ, 526 जनाले फर्म भरिसकेछ।
लग्जा फुटेको करौँ भने यस्तोलाई भनिन्छ। 526 जनाले भरिसकेछ, तिम्रो नाम त निस्किँदैन भाइ यसमा। यसो गर, पेन्टरमा नि यसो कोटा आएको छ, पेन्टरमा जाऊ नि त। पेन्टरमा
अनि हाकिम साहब मलाई फेरि यो पेन्टर आउँछ त मलाई?
के गर्ने आउने, त्यो हेन्डब्रुस हुन्छ, रोलर हुन्छ, यसो दली हिँड्ने त नि आउँछ जति भने नि।
ल त्यो भने मिलाउनुहोस् न त।
ल त्यो पनि धेरै भरेछ है। जे होस् तिमीलाई यसो हेर्दा केही काम गर्ला जस्तो लाग्यो, तिम्रो उद्देश्य पनि ठुलै रहेछ, त्यही भएर पठाइदिनु लाग्यो हो। त्यो काम चाहिँ तिमीलाई नै म जसरी पठाउँछु, यसो मिलाउनु पऱ्यो नि।
अनि त यसो मिलाउनु पर्यो भनेको चाहिँ के हो नि?
यसो के यसो यसो के यसो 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 भनेर थाहा छैन, पैसा के पैसा?
ए पैसा?
अँ
हे तेरिका हाकिम साहब, पैसा त म तिरिहाल्छु नि, भिसाको प्लेन टिकटको त म तिरिहाल्छु नि, उधार त म गर्दै गर्दिनँ।
20 लाखको प्लेन टिकटको भने हो त। यता सुन, कम्पनीले 80,000 पठाउँछ होइन।
हजुर।
अब के अरे तिमीलाई यसो हेर्दा माया लाग्यो, 1.5 लाख रुपियाँ ल्याउ नि त, 1.5 लाख रुपियाँ ल्याऊ।
1.5 लाख? 1.5 लाख?
तिमीलाई 1.5 लाख, तिमीलाई 1.5 करोड भनेको छ, 1.5 लाख हो भने त त्यति ल्याऊ मलाई। अरूलाई पन्थाएर पनि तिमी स्योर 100%।
1.5 लाख रुपियाँ मसँग कहाँबाट हुन्छ सर? त्यही 80,000 त म ऋण काटेर, त्यही पनि 5 रुपियाँ ब्याजमा ऋण काटेर लिएर आएको छु। 1.5 लाख भए त म यहीँ पनि काम गरिहाल्छु नि, म विदेशै जान्न नि सर, 1.5 लाख भए त।
ल भाइ बुझ्यो तिम्रो पारा, तिमी विदेश जानौ, मलाई धेरै टाइम पास नगर, तिमी जाऊ अहिले।
हाकिम साहब त्यसो नभनिदिनु न, म लागेको पैसा त म दिन्छु भनिराखेको छु नि।
मैले पनि लागेको पैसा लिन्छु भनेको छ नि, खोइ तिमीले दिएको, जाऊ तिमी अहिले, पछि त्यसै कोटा आयो नि भनौँला, जाऊ। कस्तो कस्तो मान्छे आउँछ, यो अफिस चलाएर बस्नु गाह्रो छ।
के भयो विनोद सर, सपना चकनाचुर भयो क्या? एक तोलै सुनाउने पैसा माग्नु भएको थियो त लाजै नमानी।
नकराउनुहोस् नकराउनुहोस्, तपाईँ निकै इमान्दार भई खाएको, त्यो जापान पठाउँछु भनेर 5 लाख रुपियाँ खर्लाप्प खाएको, हामीलाई थाहा छैन भने ठाने कि के होला? ए कुरा गर्नुहुन्छ।
फारम पनि चान्चुन चान्चुन सिद्धिन लागिसक्यो। एउटा फारमको 5000को दरले आयो भने त अझै 3टा फारम छ यार। कमाइ चाहिँ दरै हुने हो यो काममा, जे होस्। ए दुईजना त आइरहेछ त फेरि। विदेश जाने हो?
नमस्ते।
नमस्कार।
नमस्ते नमस्ते। विदेश जाने हो?
कहाँ विदेश जाने? यहाँ त जागिरको लागि पत्रिकामा देखेको थिएँ, त्यही भएर आएको जागिर खान।
हामी
ए नेपालमै दुःख गर्ने?
नेपालमै दुःख गर्ने हो नि,
ए नेपालमै दुःख गर्ने।
कहिले उमो लाग्यो होला त, कहिले उमो लाग्यो होला।
जाँदैन विदेश सिदेश।
तर ठिकै छ, अब जागिर खान मन रहेछ, यसो गरेर फर्म भर्नुपर्छ।
फर्म भर्नुपर्छ।
कति लाग्छ नि फर्मको?
फर्मको लाग्न त 25 रुपियाँ भन्ने सुन्दाखेरि 25,000 जति लाग्ने हो। अहिलेलाई डिस्काउन्ट अफर छ 5,000 रुपियाँ एउटा फर्मको पऱ्यो।
25,000।
5000
जागिर पनि त 10,000 तलबको छ नि त, एकचोटि 5,000तिर त महिनै पछि 10,000को जागिर खान पाइयो।
नखाइ पनि भएन। ल मसँग त 5,000 छ, दिनुहोस् 5,000 लाउनुहोस्।
1 2 3 4 5, 5,000। ल ल भाइ, ल शुभकामना छ है जागिर भएको ल ल ल।
ल हस् हस्, म लान्छु।
के अरे बस्यो सिद्धो त फारम सिद्धो।
सिद्धियो? त्यसो नभन्नु न सर, एउटा जसरी पनि मिलाइदिनु मलाई।
बिहान बिहान कलेज पढ्छु, यसो दिउँसो जागिर खाएर खाना लाउनु हुन्छ सर मलाई, जसरी पनि एउटा फार्म मिलाइदिनु न मलाई।
मलाई यो फेरि मान्छेको गुनासो थियो, मान्छेको यस्तो आपद विपद फेरि म देख्नै सक्दिनँ। बिचरा मर्निङमा पढेर दिउँसो जागिर खाएर कलेजको फी तिर्ने होला होइन?
हो सर,
बाबु पहाडबाट पढ्न आयो सहरमा, तिम्रो लागि म केही गर्छु बाबु, म के गर्छु भाइ, म एउटा फर्म खोज्छु।
हो सर।
एउटा त बच्या रहेछ। ल ल ल ल, 5000 निकाल नि त बाबु, 5000 निकाल न।
खै दिनु। 5000?
यत्रो रोएँ तिम्रो दुःखमा साथ दिएँ, पैसा दिनु पर्छ बाबु। हेर के हेर्नु, यो फर्म आउँदैन त्यत्तिकै, यो नि फोटोकपी गर्नुपर्छ। फोटोकपी गरेकै अहिले 500 रुपियाँ छ एक कपी गरेको।
5000 त छैन नि सर,
छैन रे,
जम्मा 2000 छ।
2000।
हुन्छ, जसरी पनि गरिदिनु सर, जसरी पनि गरिदिनु प्लिज।
अब दुःख परेको छ तिमीलाई, अब के गर्ने? ल ल, शुभकामना है, जागिर पाएकोमा ल बधाई छ।
धन्यवाद सर, धन्यवाद।
ठग्नलाई मै मात्रै भेटेको छु यिनीहरूलाई। हेर पैसा, आजको कमाइ चाहिँ दह्रो भयो। के हो त, मर्या मुख लाएर यत्रो हात अनुहार त के विदेश गएन?
खै विदेश जानु पाउला जस्तो छैन। त्यो हाकिम 1.5 लाख रुपियाँ माग्छ।
1.5 लाख रुपियाँ, 1.5 लाख मागेको? साला कस्तो निर्दयी मान्छे रहेछ यार। कमसेकम 150 रुपियाँ कम गर्नुपर्छ नि त्यसले यार।
के भन्छ? अरे मेन पावरले 80-80 हजारमा उडाउँछ, त्यो 1.5 लाख रुपियाँ चाहिँ किन मागेको?
80,000मा उडाउँछ सरकारले। 80, सरकारले त 10,000 भन्दा नतिर्नु भने अब नियमै लगाइदिए, विदेश जाने भए 10,000 प्लेन टिकट बाहेक 10,000 एक्स्ट्रा चार्ज स्टाफ खर्च मात्रै बिहोर्ने, अरू चाहिँ फ्रीमा के अरे नेपालीलाई चाहिँ रोजगारमा पठाउने भने छ नि। तर के गर्ने, अब मन लाग्दै लिइदिन्छन्। अब यस्तो के नगए पनि हुँदैन है। यसो गर न, मलाई अब माया पनि लाग्छ कि फेरि। अब म त यो मेन पावरको मान्छे भए पनि साह्रै दयालु, फेरि यस्तो आत्मा रोएर आउँछ मलाई यसरी निराश भएको देखेर। हाँस हाँस स्माइल, मन नलाग्ने हाँस।
मलाई मेरो काम मिलाइदिउ नि त, म हाँसिहाल्छु नि।
ए काम त मिलाउने, यसो गर नि त, 1 लाख रुपियाँमा मिलाइदिन्छु ल, 1 लाख रुपियाँ देऊ। त्यसै गर्छ
हाकिमले गर्न नसक्ने कुरा फेरि पिउनले मिलाउँछ भन्छ, कस्तो कुरा हो?
अब त जाँदैन विदेश। पिउन भन्थ्यो यार मलाई, मलाई यो पिउन भन्ने शब्दै मलाई मन पर्दैन है। त्यो भएर पहिला नगरपालिकामा जागिर खाएको थिएँ, त्यहाँ आम्दानी अलिक कम हुन थाल्यो र यो मेन पावर अहिले सबैजना विदेश जान थाल्छ नि, त्यहाँ पनि पिउन पिउन भन्ने मान्छे यस्तै अनुहार भएको आइरहन्थ्यो, मुखमा कुच्याइदिन मन लाग्थ्यो कि मलाई। आज नि मलाई पिउन भन्दा ल ठिकै छ भनिहाल्यो, अबदेखि आइन्दा नभन्नु है। ल 1 लाख रुपियाँ जाने हो भने पेस्किदेऊ, आजको 3 दिनमा उडाइदिन्छु।
कस्तो दोधार भयो कि विदेश त जानै पर्छ मेरो जसरी नि।
ए यार 20,000 बढी तिर्नलाई के गाह्रो मानिरहेको,
त्यो विदेश जानु त बढी तिर्नै पर्यो। ल सक्छौ त?
ज्ञान नसक्ने हात तेरो खै खै पेस्किदेऊ।
म एडभान्स दिइरहेको छु, मेरो एडभान्स फेरि खेर नजाओस् है।
कहाँ खेर जान्छ यसको त मैले के के खान्छु, के अरे के के गर्छु, के के गर्छु मैले अहिले। यो आधी पैसा मैले अलिकति प्लेन टिकटको लागि बुक गराउँछु है। अनि के अरे नागरिकता सागरिकता पासपोर्ट सासपोर्ट के के पासपोर्ट नागरिकता, नागरिकताको फोटोकपी, अनि फेरि एउटा फोटोकपी, अनि दुई चारवटा फोटो हालेर भोलि बिहानै आउने है।
ल ल ल ल, म पक्का भयो है।
ल ल ल पक्का नि, पैसा दिइसकेपछि पक्का हुँदैन।
ल ल ल
ल ल मजाले उड्ने भयो यार। केमा उडाइदिने होला यसलाई? छतबाट धकालिदिने हो कि उड्या उडै हुन्छ, म कहिले फर्केर आउँदैन। के गर्नु, यस्तो यस्तो मान्छे आउँछ र कमाइ हुन्छ। स्याबास गौतम, स्याबास।
नकराउनु नकराउनु, त्यसरी पोल खोल्दै जाने भने त कोही पनि अछुतो छैन, सबै स्टाफहरूको कुरा थाहा हुन्छ। चुप्प लाएर बस्नु पर्यो, यो टपिक यहीँ बन्द गर्नु।
हाकिम साहब, हाकिम साहब, यो मेरो फर्म हेर्नु त।
यो मेरो हेर्नु त।
के हो यो? के को दौड्नु भयो? पैसाको बुढो बाहिर छोप्नु आएको
होइन होइन, जागिरको।
पालो पालो आउनु त। ल फर्म यहीँ छोडिदेऊ, अहिले तिमीहरू बाहिर जाऊ, अहिले म बोलाउँछु, जाऊ।
हुन्छ हुन्छ, पहिला मलाई बोलाउनु है सर, मलाई।
मलाई पहिला होइन होइन, म पहिला मलाई।
ए जसलाई बोलाइदिइहाल्यो बोलाउँछु, जाऊ न। के गर्ने हो शारदा म्याडम यिनीहरूलाई?
के गर्ने नि अब, सबैजना सकिसके इन्टरभ्यू दिन आएका, यही दुईटा खान फेरि पैसा बेसरी झार्लान् जस्तो हो, बोलाउनु पर्ला जस्तो हो। विचार गर्नु न के गर्ने।
त्यही त मैले पनि त्यही भनेको, यिनीहरूबाट पैसा झर्ला जस्तो छ।
अनि फेरि हामीले पनि त जागिर खाँदाखेरि पैसा खर्च गरेकै हो, 50-50 हजार कम त कमाइएको त जम्मा 6 महिना भयो, त्यस्ता 50 त लाखै कमाइसकियो। अनि यिनीहरू पनि त यहाँ जागिरमा आइसकेपछि कमाइहाल्छन्, खान्नन् भन्न छैन, खानु पर्छ बिना सर, बोलाउनु बरु।
त्यही त नि, तिनीहरूलाई नि यसो धान लाउँछु नि म।
किन निराश भएर बसेको तपाईँ दाइ? जागिर पाइएन क्या हो? हामी जस्तो किस्मत हुनुपर्छ जागिर खान त है।
हुन्छ किस्मत, पत्रिकामा निकालेर आएँ, 5 चोटि इन्टरभ्यू दिइसकेँ। इन्टरभ्यू दिएपछि नि फेरि त अर्कोले पैसा माग्यो, पैसा पनि 25,000 दिइसकेँ। नामसाम निस्किने होइन, तिमीहरूको निस्किन्छ। कुरेर बसेको छु बसेको छु, कति दिन भइसक्यो।
हाम्रो निस्किँदैन क्या हो यहाँ?
ए हाम्रो त पक्का हुन्छ, ऊ त अभागी भएर पो हो त।
के को गफ हो? के को गफ हो? के गफ हो? यो अनुहार मैले नदेखा भने हो क्या?
गौतम सर, ती दुईलाई पठाइदिनुहोस् त।
सुन, भित्र बोला जाऊ। तोरी
जागिर खान आएका।
तिमी पनि त आएको थियो जागिर। अनि यस्तो अनुहार लिएर जहिले पनि यो ढोकामा अलक्षण लाएर उभियो, अब एक महिना भयो उभिएको, तरिका हुन्छ नि। नाम निस्केन भनेपछि निस्केन, अब घर जाने।
नाम निस्केन भनेर अनि 25,000 किन लिएको त फेरि 25,000?
मलाई दिएको थियो, मलाई दिएको थियो, मैले 20,000 रुपियाँ मात्र दियो भन्दा हाकिमलाई गएर 25,000 किन बुझाएको? उता उता जा। हामीलाई चाहिँ 20,000 दिनु भने हाकिमलाई 25,000 बुझाउनु। यस्ताको नाम निस्किन्छ, निस्क्यो भने 76 फालिदिन्छ।
होइन, कति बेर लागेको आउन?
आयो सर, आयो सर, बोलाउनु हजुरले।
दुईजना किन मर्ने नि? हेर्नु बाहिर।
ओइ बाहिर जा त, बाहिर जा।
आफू गए नि हुन्छ नि।
दाइले भने मार्न, बाहिर जा कुरुक।
ल स्ट्यान्ड बाई उभो तिमी, तिम्रो इन्टरभ्यू सुरु। ल भन, तिमीले कति पढेछौ?
मैले त पढाइ गरे हो सर, कति पढे मलाई थाहा नै छैन।
हुन त हो, यत्रो यत्रो पाना हुन्छ, हामीलाई थाहा छैन, यसलाई कसरी थाहा हुने। अनि अरू ल म्याडम हजुरले सोध्नुहोस् त।
ए इन्टरभ्यू मैले पनि लिनुपर्ने भयो होइन? ल भन त, मेरो नाम के हो?
कस्तो गाह्रो क्वेसन सोध्नु भएको म्याडम, त्यो त मलाई थाहा भएन नि।
देखे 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 देख्यो, एउटा क्वेसनको एन्सर नजान्ने कसरी पास हुन्छ? फेल भयो फेल। ल ल फेरि भन त, मैले चलाइरहेको के हो?
ल्यापटप, ल्यापटप,
यो चाहिँ मिलायो है केटोले।
मिलाउँछ मिलाउँछ, के मिलाउँछ, यसो हेर्दा पनि ट्यालेन्ट जस्तो छ। ल म एउटा प्रश्न गर्छु, हाम्रो देशको राजधानी कहाँ हो, कुन हो?
काठमाडौँ।
नचाहिने कुरा गर्छ। कुन स्कुलमा पढ्यो तिमी? यहाँ देशमा सात सातवटा प्रदेश भइसक्यो, आफू बसेको देशको नामै आउँदैन तिमीलाई? तिमीले जागिर खाँदैनौ, तिमीले जागिर खाँदैनौ, तिमीलाई थाहा रहन्छ। जाऊ अहिले।
यस्ता यस्ता घुसखोरी कर्मचारी, भ्रष्टाचारी कर्मचारीले गर्दाखेरि युवा युवतीहरू देश पलायन गर्नु परेको छ। हामी जस्तो युवा गुन्डागर्दी गर्नु परेको छ। तिमीहरूलाई त बिच सडकमा राखेर गोली ठोक्नु पर्ने,
राम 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 राम, यो के कुरा सुन्नु परेको? बाबाले पनि नसुनेको गाली सुन्नु पर्यो आज। यसलाई गइहाल्यो, घर निकालेर म यहीँ मारिदिन्छु।
बस्नु नि परेको छैन यस्तो ठाउँमा।
ए अर्को
होइन सर, मर्ने गरी गाली दिएर गयो त।
हेर्नु न हाँसेको, नहाँस्नुहोस् नहाँस्नुहोस्, म मात्रै गाली गरेको हो के? होलसेलर दुईजनालाई गाली गरेको गएको।
हजुर सर।
आइपुग्यौ के तिमी कता पुलिसमा जागिर खान हो तिमी?
हजुर। होइन।
ल तिम्रो अब इन्टरभ्यू सुरु हुन्छ।
फोन पो आएछ गाँठे। हेलो हजुर नमस्ते। हजुर हजुर हो, म विनोद बोल्दैछु। हजुर हजुर। ए त्यो लुरे सुके नाच लागेको जस्तो आछन् आछन्। हजुर हजुर। त्यसले जागिर खाला त हेर्दै सुसु पार्छ। ल भइहाल्यो, अब के गर्नु हजुर नि, अब भनिहाल्नु भयो। हजुर होइन ल त भइहाल्छ नि, अब के गर्नु हजुरले भनिहाल्नु भयो, के गर्ने अब। हस् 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 ल हस्। के ल भाइ, तिमी अहिले जाऊ, तिमीलाई इन्टरभ्यू दिनु पर्दैन।
हजुर
तिम्रो त ठुलै लिङ्क रहेछ नि त गाँठे है। ल भोलि आऊ, नियुक्ति पत्र दिएर जाऊ।
जागिर पक्का भयो त?
अब के उहाँबाट माथिबाट आदेश आइसक्यो, दिनु पऱ्यो के नि अब।
हस् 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 हस्।
अनि विनोद सर टोपी नै खोलेर मिलाउनु भयो, कुरो के हो र?
हेर्नुहोस् न सागरदाई म्याडम, माथि केन्द्रबाटै ट्याक्रा आएर फोन आएपछि त अनि के गर्नु त हजुर, म टेन्सन भयो नि अलिकति, यसो झर्झर लागेको थियो, रमाइलो लागेको थियो।
पहिलाकोले नि त्यत्रो डायलग फालेर गइहाल्यो, सम्झिँदै हाँसो लाग्ने।
आज
योबाट आश थियो फुत्काइहाल्नु भने तपाईँ पनि काम छैन।
त सायद परेको छैन।
यो हाकिमले पनि बोटास भनेर लगाइदिएछ, न काटी छ न हथौडा छ, के गर्नु त अडिँदैन। ए मलाई चाहिँ के को टाउको दुखाइ हो र?
सबै भ्रष्टाचारी छन् यहाँ अफिसमा,
के को भ्रष्टाचारी जे मन लाग्यो त्यो बोल।
सबै भ्रष्टाचारी छन् यहाँ। चाहिँदो नचाहिँदो प्रश्न गरेर मलाई आखिरमा फेल गराएर पठाए।
फेल भयो नि, गुड गर नि त एकचोटि। अनि जागिर त पक्का भयो भनेर खुब रमाइरहेको थियो त,
चाहिँदो नचाहिँदो प्रश्न गर्छन्। यस्ता भ्रष्टाचारीहरू कहाँ जागिर गर्छ?
जागिर पाएन अनि के जागिर गर्यो, अर्को चाहिँ रमाउँदै आइरह। के हो, के भयो?
जागिर पक्का भयो मेरो, पक्का भयो।
पक्का भयो? यसो यसो गर न।
त पास नभएको मान्छेले कसरी जागिर पाइस्?
ठाउँमा मान्छे हुनु पऱ्यो नि, हाम्रो त ठाउँमा मान्छे छ र पो पायो त।
ए ठाउँमा मान्छे रहेछ बिचरा, अब तिम्रो छैन कोही पनि। अनि जागिर पाउँदैन त, यसो गर न बाबु, अब यो खुसीमा जागिर पाइहालेछौ होइन, अब यसो खाजा पानी त खानु पऱ्यो नि त। ल ल पैसा निकाल त अलिकति,
त्यही दाइ भोलि नियुक्ति पत्र लिन आइज भने भोलि दिउँला नि।
भागिहाल। अहिले मैले फु गरेर उडाइदिन्छु नि, थाहा हुन्छ। हो यस्तो
कहाँ छोड्छु र म यिनीहरूलाई? माथिसम्म जान्छु म।
छोड्यो छोड्यो नछोड्यो, अहिले मैले चाहिँ माथिबाट तल छोडिदिउँला नि फेरि। यस्ता शिशुपालले जागिर पायो, तिमी हट्टाकट्टा ज्यान लिएर के पायो त? मान्छे हुनुपर्छ ठाउँमा, जाऊ। कस्तो कस्तो मान्छेहरू आउँछ र, हेर अनुहार, ठिक काम छैन। आजको ड्युटी सिद्धिन लान र भने कति बज्यो होइन, भित्र कति आम्दानी भयो के भयो खोज खबर केही छैन। हाकिम साहबहरू बोलाउँदैन बोलाउँदैन, मरन च्यासे रहेछन्, काम नलाने रहेछन्। अब त आफै खोज्न जानु पर्यो। ए के हो यो? एकछिन दुईछिन अफिसमा आएर दिउँसो ढोका लाएर बसिरहेको, मभन्दा अगाडि आइसकेको छु। ओ भाइ, एका बिहान के गरेर यहाँ चाहिँ गेट पालेपछि हात बसेको छु?
अब फर्म खुलेको थियो, अब इन्टरभ्यू पनि दिया हो, बोलाइहाल्नुहुन्छ कि भनेर आएर कुरेर बसेको, अरूभन्दा पहिला आएको।
जिन्दगीमा तिम्रो नाम निस्किनेवाला छैन। मैले त्यहाँ बोर्ड टाँगा पनि देखाएको छु, कतिचोटि चेक गर्छु तर तिम्रो नाम।
हजुरले भनेर हुन्छ, हाकिम साहेबले बोलाएको मलाई, हाकिम साहेबले। हजुर को?
बिहान बिहान आउने बित्तिकै यो मान्छेको अनुहार हेर्नुपर्छ, उल्टो मलाई थर्काउँछ। यो अफिसको हर्ता कर्ता जे भने नि मै हो। अब उता हाकिमले भनेर हुन्छ, बसिराख जिन्दगीभरि तिम्रो उमेर जान्छ, छोरछोरी पनि हुँदैन यहीँ बसिरह्यो भने।
हेरौँला।
अँ हो र? ए कहिले नि?
यताको कता पुर्यायो,
अँ अँ ए हो र, हुन्छ नि त।
ठुलो बाल्टो छ त।
ए भइहाल्छ नि, कहिले नहुने हो र भनेको। ए हुन्छ हुन्छ, ढुक्क भए हुन्छ। ए ल ल ल। हो र?
के हो पारा? के पारा हो?
के हो पिउन भएर पिउनको ठाउँमा बस्नु नि, के कसले के गरे चियो गर्दै हिँड्नुपर्छ?
त्यही त।
को हो त? ए गौतम, तिमी साइड लाग त।
गौतमजी बुझ्नुभयो?
यो पिउन उनलाई किन जी लाउनु लाउँदिन?
एउटा जी थपिन के जान्थ्यो र?
भनिदिनुहोस् त, भनिदिनुहोस् गौतमजी, अलि आसला भन्छ बिस्तारै हुन्छ।
बिस्तारै भएर भएन, इज्जतको सवाल छ। गौतमजीलाई जी नै नलागेपछि नामै अधुरो भएपछि म किन बाँच्नु परेको छ? ए म्याडम लगाइदिउँ न,
तपाईँको थर हो र जी लाउनलाई?
जी लाउनुहोस् न एकचोटि।
ल ल गौतमजी भयो।
अब यो कुरा छोडौँ, जी लगाइहालौँ। त्यो अहिले जागिर खान आएको मान्छेहरू पैसा कति, अब त्यो चाहिँ बुझाउनु पऱ्यो, हिसाब किताब गर्नु पऱ्यो, बाँड्नु पऱ्यो।
के को पैसा पाउने भन्नु नभन्नु सदा बिरामी भए पैसा
कसले दियो र पैसा?
ए म बोका, म उल्लु, मेरो लाटो कसरी जस्तो आँखा छ, सिकाउने मलाई। ए विनोदे,
ए हाकिम छोरालाई विनोदै भन्ने, विनोदजी भन, विनोदजी हो।
पैसा निकाल।
अनि तिनीहरूले ड्याएकै छैन, कोही केन्द्रबाट फोन आउँछ।
होइन, मलाई थाहा छ तिमीहरूले एक्लै एक्लै खाउला भनेर मलाई बाहिर राखी राखी पिउन भनेर बाहिर राखेर तिमीहरूले नत्र जागिर खा पक्का भयो भनेर कसरी चाहिँ त्यो भोलि नियुक्ति पत्र लिन आउँछु भनेको छ।
के गर्नु खोजेको तिमीले यस्तो?
के गर्नु?
कस्तो कस्तो मान्छेलाई राखेर अफिसमा जागिर खानु पाइन्छ है?
डाइन जस्तो डाइनोसर जस्तो मान्छेहरू।